अब यसको स्पष्टीकरणहरू खोज्दै जाँदाखेरि अब हेर्दा 1998मा अमेरिकाको वासिङटनमा रहेको उत्ता विश्वविद्यालयका बायोटेक्नोलोजीको प्रोफेसर जहाँनिर माइकल वंशजले इन्डियाको जो जातीय प्रथा छ, जातीय सिस्टम छ, जहाँनिर 600 देखि लिएर 600 एभब, मतलब जहाँनिर 650 एभब जात जातिमा बाँडेको छ। त माइकल वंशजको दिमागमा के आयो भन्दाखेरि कि इन्डियामा मात्रै उसमा डिक्सनेरीमा उसमा नै भेट्दाखेरि जात सिस्टम ओन्ली फर हिन्दुइजम भनेर भनेको छ। अप्पर कास्ट is ब्राह्मण र लोवर कास्ट is शूद्र भनेर जहाँनिर कुनै पनि तपाईँले डिक्सनेरीमा भेट्नुहुन्छ। जात सिस्टम भनेको मात्रै इन्डियामा हुन्छ, हिन्दूमा हुन्छ, त्यो पनि ठुलो कास्ट भनेको ब्राह्मण र सानो कास्ट भनेको शूद्र हो भनेर जहाँनिर भेटिन्छ। त अरूमा जात सिस्टम छैन, त इन्डियामा मात्रै कसरी भयो त, यो के कारणले भयो भनेर जो माइकल वंशजको दिमागमा आयो, त्यसले गर्दाखेरि उहाँ इन्डियामा आएर आफ्नो टिम अमेरिकादेखि पनि लिएर आयो र इन्डियाको जहाँनिर विभिन्न विश्वविद्यालयहरू जस्तो पुनाको द विश्व बायोटेक्नोलोजीको अनि साथै साथै अरू अरू पनि सबै वैज्ञानिकहरू बटुलेर 122 जना वैज्ञानिक चाहिँ जम्मा भएर टोटल इन्डियाभरिको जति पनि जात जातिहरू छन्, यो जात जातिहरूलाई चाहिँ को डिएनए जम्मा गर्यो। 16,800 डिएनए चाहिँ जम्मा गरेर कम्पेयरिङ गर्यो एक आपसमा। कम्पेयरिङ गर्दाखेरि जो 122 जना वैज्ञानिकले 16,800 डिएनए जम्मा गरेर चेकिङ गर्दाखेरि के भेट्यो भन्दाखेरि इन्डियाको दुईटै मात्रै ज्यादा भेटायो, डिएनए दुई प्रकारको मात्रै भेटायो। त्यसमा दुई प्रकारको के हो भन्दाखेरि एउटा ककेसियन र एउटा मूल निवासी। मूल निवासीहरूको एकै ठाउँमा जहाँनिर द्रविड जातिहरू पनि भन्छ, जहाँनिर हडप्पाको सन्तानहरू भन्छ, उनीहरूको लगभग डिएनए एउटै मिल्छ। तर जहाँनिर R1A1 DNA ककेसियादेखि आएको ककेसियनहरू जति पनि ब्राह्मण क्षेत्रीहरूको डिएनए अलग्गै र जहाँनिर इन्डियाकै इन्डिजिनियस पिपलहरू छन् उनीहरूको अलग्गै डिएनए भेटिएको छ। यसमा चाहिँ जो अलग अलग डिएनए भेटिएकोमा साथै ब्राह्मण क्षेत्रीको घरमा भएको जो महिला छ, हामीले सम्झिन्छौँ ब्राह्मण क्षेत्रीको घरमा भएको छोरी मान्छे चाहिँ उसकै ब्राह्मण क्षेत्रीकै वंश होला भनिन्छ। तर त्यो डिएनए टेस्टमा के भेटियो भन्दाखेरि R1A1 DNA ब्राह्मण क्षेत्रीहरूको भएको घरको छोरी चेली आमा अथवा बुहारीमा R1A1 DNA भेटिएन भन्नु अनि मतलब त्यसको कारणले गर्दाखेरि छोरी मान्छे चाहिँ ब्राह्मण क्षेत्रीले इन्डिया जब छिर्यो 3000 वर्ष पहिला, 2000 वर्ष पहिला इन्डिया छिर्दाखेरि छोरी मान्छे नलिकन आयो। यो ब्राह्मण क्षेत्रीको घरमा भएको छोरी मान्छे हाम्रो मूलवासीहरू अथवा इन्डिजिनियस पिपलै हुन् भन्ने कुरो उहाँ माइकल वंशजले निर्णय निकालेर उहाँले दिनुभएको 21 मे 2001मा, 21 मे 2001मा टाइम्स अफ इन्डियाले न्युज बनाएर छापेको थियो कि यो सबै जो मैले भनेको कुराहरू त्यसमा भेट्छ। टाइम्स अफ इन्डिया 21 मे 2001 को जो छ निर्णय, मतलब पत्रकारमा निस्के, पत्रमा न्युज पेपरमा निस्किएको थियो। अब यसैलाई आधार मानेर जो यसैलाई माइकल वंशजको डिएनए टेस्टलाई आधार मानेर पुनाको हार्ड विश्वविद्यालयको एन्थ्रोपोलोजिस्ट जहाँनिर ब्राह्मण जय दीक्षित, आफ्नो जो जय दीक्षितले 14 जनाको टिम लिएर युरेसिया गयो। अनि त्यहाँदेखि ब्राह्मण क्षेत्रीहरू कसरी चाहिँ युरेसियाकोसँग मिल्यो र यसले माइकल वंशजले कसरी गर्यो भनेर फेरि दोबारा रिटेस्ट गर्यो उहाँले। अनि युरेसियामा गएर फेरि मान्छेहरूको युरेसियाको मान्छेहरूको कहाँनिर त युरेसिया त युरेसिया भयो, युरेसिया त ठाउँ ठुलो छ, त्यो भित्र पनि कहाँ चाहिँ पर्छ त त्यो क्षेत्र भनेर उसले पुरा खोजी गर्दाखेरि टोटल गरेर 1600 एबभ 1600 जनाको डिएनए, छोरा मान्छे र छोरी मान्छेको डिएनए चेक गर्दाखेरि युरेसियामा भएको, अमेरिकामा भएको, युकेमा भएको, अस्ट्रेलियामा भएको जति पनि युरोपियन मतलब ब्राह्मण छेत्रीको डिएनए R1A1 छोरा मान्छे र छोरी मान्छे दुइटैमा पाइयो। यो जय दीक्षितले गर्नुभएको लगभग 1600 जना मान्छेको डिएनए चाहिँ जम्मा गरेर छोरा मान्छे र छोरी मान्छे दुइटैको जम्मा गर्दाखेरि प्रमाणित गरेर ल्यायो ब्राह्मण जय दीक्षितले कि नेपाल र इन्डियामा बसोबास गर्ने ब्राह्मण छेत्रीहरू चाहिँ को हिजोको पुस्ता चाहिँ कहाँदेखि आएको हो भन्दाखेरि युरेसियादेखि नै आएको हो भन्ने कुरो प्रमाणित गरियो। जहाँनिर युरेसिया पनि कहाँनिर हो भन्दाखेरि युरेसियाको काला सागर भन्ने ठाउँ र अहिलेको लागि आजमोदी भन्ने प्रान्तमा पर्छ, त्यहाँदेखि आएको हुन्, त्यहाँको इन्डिजिनियस हुन् ब्राह्मण छेत्रीहरू र तिनीहरू चाहिँ बसाइँ सर्दै सर्दै इन्डियामा आएको भन्ने कुरो जय दीक्षितले समेत आफ्नो रिसर्चले पत्ता लगाएर यो 2003 को अप्रेलतिर उहाँले न्युज प्रकाशन गरेको थियो। जहाँनिर अब कुरा आउँछ सिन्धु घाटीमा अथवा इन्डियामा कहिले आयो त ब्राह्मण छेत्रीहरू, यसको बारेमा इन्डियाको मान्छेहरू मान्नुको लागि एकदम तयार थिएन। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर फेरि हङ्गामा भयो। अब त्यहाँनिर सिन्धु सभ्यता भनिन्छ, इन्डियाको सबैभन्दा पुरानो सिन्धु सभ्यता छ। सिन्धु सभ्यतामा मोहन्जोदाडो र हडप्पा, मोहन्जोदाडो र हडप्पा अनि द्रविडहरूको जो बस्ती छ, सहर छ, सभ्यता छ, त्यहाँको सभ्यता बोकेको सहर 5000 वर्ष पुराने जहाँनिर कि हरियाणाको राखीगढीमा भेटिएको थियो। त्यो चाहिँ 1963मा भेटिएको थियो। त्यो प्रमाण चाहिँ मोहन्जोदाडो, हडप्पा र जहाँनिर द्रविडहरूको सभ्यता भएको सहर जहाँनिर हरियाणाको राखीगढीमा भेटिएको थियो 1963मा। त्यसलाई चाहिँ दोबारा खनिएको थिएन। त्यसलाई चाहिँ फेरि ब्राह्मण छेत्री अथवा शासक वर्गले चाहिँ इन्डियामा कि हामी कसरी चाहिँ होइन त, हामीलाई 3000 वर्ष पहिला मात्रै आएको भनेर यो माइकल बम्ससले प्रमाणित गरिदियो। त्यसले गर्दाखेरि हामी 5000 वर्ष पहिला पनि यहीँ थियौँ भनेर गर्नुको लागि चाहिँ फेरि त्यसको खोदाइ सुरु गर्यो, खन्नु सुरु गर्यो। खन्नु सुरु गर्दाखेरि चाहिँ एउटा के भन्छ भन्दाखेरि जहाँनिर एउटा भन्छ नि ईसा पूर्व 1000, ईसा पूर्व 1000देखि लिएर 500 वर्ष पहिला चाहिँ जहाँनिर मानव र दानवको युद्ध भएको भनिन्छ नि, जो वेदहरूमा विशेष विभिन्न वेदहरूमा लेखेको छ मानव र दानवहरूको बिचमा युद्ध भएको, जहाँनिर त्यसमा चाहिँ मानव भनेको चाहिँ को हुन् त भन्दाखेरि आर्य जातिहरू हुन्, जहाँनिर अहिले ब्राह्मण छेत्री भनिन्छ उनीहरू चाहिँ मानव अरे। अनि त्यहाँको मूल निवासी छ भूमिपुत्र अथवा त्यहाँको इन्डिजिनियस जति पनि छन् तिनीहरू चाहिँ के थिए अरे भन्दाखेरि दानव अरे। तिनीहरूलाई चाहिँ दानव बनाएर मानव र दानव बिचको युद्ध पनि यही लगभग इन्डियाको जहाँनिर सिन्धु सभ्यताको उसमा चाहिँ लडाइँ भएको थियो। त्यसैलाई हेरेर हिन्दू ब्राह्मणवादी सोच अनुसार चाहिँ फेरि के गर्यो भन्दाखेरि हामी 5000 वर्षभन्दा पनि पहिलादेखि लाखौँ करोडौँ वर्षदेखि हामी इन्डियाकै इन्डिजिनियस हो, नेपालकै इन्डिजिनियस हो, यही भूभागको इन्डिजिनियस हो हामी भनेर ब्राह्मण छेत्रीले दाबी गरिराखेको हुँदाखेरि त्यही दाबीलाई साबित गर्नुको लागि, प्रमाणित गर्नुको लागि चाहिँ फेरि के गर्नु थाल्यो भन्दाखेरि 2011देखि चाहिँ जहाँनिर राखीगढीको खुदाई सुरु गर्यो, खन्नु सुरु गर्यो। त्यसलाई पुरै जो जमिन, राखीगढी भनेको सहर थियो जहाँनिर 5000 वर्ष पुरानो सहर थियो, त्यो सहरलाई फेरि उत्खनन सुरु गर्यो। खनन सुरु गर्दाखेरि टोटल गरेर त्यहाँको जो इन्डियाकै प्रोफेसर सिन्धे अनि टोनी जोसेफको टोटल मिलेर 46 जनाको वैज्ञानिक मिलेर 46 जनाको टिम, 46 टिम मिलेर चाहिँ खोदाइ सुरु गर्यो। खन्दा खन्दा गरेर टोटल कङ्गालहरू थुप्रै भेटाएको थियो। त्यो कङ्गालहरू भेटाएकोबाट टोटल चेक गर्दै जाँदाखेरि अघि भने कङ्गालहरू पुरानै कङ्गाललाई चेक गर्नुको लागि चाहिँ के गरिन्छ, एन्सेन्ट डिएनए स्टेप जिन टेस्ट भनिन्छ। फेरि भन्छु, जहाँनिर ancient DNA step gene test भनिन्छ, जहाँनिर पुरानै कङ्कालहरूलाई चाहिँ भेटेर त्यसलाई चेक गर्नुको लागि चाहिँ त्यो टेस्ट गरिन्छ, डिएनए टेस्ट गरिन्छ। त्यो टेस्ट गर्दाखेरि 5000 वर्ष पहिलाको कङ्कालहरू जति पनि राखीगढीमा भेटिएको थियो त्यसमा कुनै पनि R1A1 DNA भेटिएन। R1A1 DNA नभेट्नुको मतलब ब्राह्मण क्षेत्रीयहरू 5000 वर्ष पहिला इन्डियामा पनि छिरेको थिएन, जहाँनिर सिन्धु सभ्यतामा छिरेको थिएन, उनीहरू चाहिँ पछाडि आएको भन्ने कुरो अझै ऊ भयो। त्यस पछाडि अझै खोज्नु थाल्यो, यो डिएनए को बारेमा खोजी गर्नु थाल्दाखेरि जहाँनिर एसियाभरिको वैज्ञानिकहरूलाई टिमलाई जम्मा गरेर कि ब्राह्मण क्षेत्रीयहरू आर्यनहरू चाहिँ कहिले चाहिँ यता चाहिँ रसियादेखि आएको हुन् या इन्डियाकै यिनीहरू इन्डिजिनियस हुन्, नेपालकै इन्डिजिनियस हुन् भनेर यसको बारेमा खोजी गर्नुको लागि फेरि अर्को टिम सुरु गर्यो, अर्को टिम खोजी गर्यो। यो जो अघि राखीगढीको निर्णायक 2017मा निर्णायक भइसक्यो कि राखीगढीमा डिएनए भेटिएन भनेर। त्यस पछाडि फेरि एसियाको वैज्ञानिकहरूको खोजी सुरु हुँदाखेरि चाहिँ एसियाको टोटल गरेर एसियाभरिको पुरानै कङ्काल जति पनि पुरानै पुरानै कङ्कालहरू चाहिँ 2018 अगस्त 2018देखि सुरु गरेको, अगस्त 2018देखि खोजी गर्नु सुरु गरेर एसियाभरिको वैज्ञानिकहरूले एन्सेन्ट डिएनए स्टेप जिन टेस्ट चाहिँ फेरि 551वटा पुरानै पुरानै जति पनि कङ्कालहरू भयो, कुनै पनि प्रमाणहरू पुरानै प्रमाणहरूलाई चाहिँ खोजी गर्दा गर्दा उहाँहरूले टेस्ट गरेर सबै खोजी गर्दाखेरि 551 कङ्कालहरू चाहिँ टोटल उहाँहरूको को को थियो भन्दाखेरि त्यो बेलामा हर्बर्ट कोरल अनि David Reich and Peter Andre भन्ने वैज्ञानिक तिनवटा स्पष्ट ठुल्ठुलो हुन्। अनि त्यस पछाडि उनीहरूको अन्डर कमान्डमा टोटल 117 जना वैज्ञानिक, टोटल 117 जना वैज्ञानिकहरू मिलेर जहाँनिर हर्बर्ट कोरल, डेभिड रेज अनि जहाँनिर पिटर अन्डरे, यो जो 117 जनाको ग्रुप मिले वैज्ञानिक टिम मिलेर फेरि त्यसको एन्सेन्ट डिएनए स्टेप जिन टेस्ट गर्दाखेरि जब त्यसमा लास्टमा उहाँहरूले निकाल्नु भएको थियो the genomic formation of the South and Central Asia भन्ने एउटा रिपोर्ट निकालेको थियो। The genomic formation of the South and Central Asia भन्ने जो रिपोर्ट छ, तपाईँहरूले यो जो भन्दैछु यो चाहिँ तपाईँहरूले के भन्छ युट्युबतिर नेटतिर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ, जहाँनिर the genomic formation of the South and Central Asia भनेर तपाईँहरूले सर्च गरेर हेर्नुभयो भने त्यहाँ पनि पाउनुहुनेछ कि को को वैज्ञानिक थियो, को को वैज्ञानिकले गर्यो र यसको R1A1 DNA कहाँदेखि कहाँ सर्दै गयो र कहाँ र कहाँ भेटियो त्यो 551वटा कङ्कालहरूबाट भन्ने कुरो चाहिँ त्यहाँबाट देखिन्छ। तपाईँहरूले आफै पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। यसमा R1A1 जहाँनिर डिएनए छ, यसमा Y chromosome R1A1 डिएनएमा Y chromosome ईसा पूर्वको कुरा गर्दैछु है। अहिले इस्वी सम्वत 2020 भयो, अहिले इस्वी सम्वत 2020 भयो। ईसा पूर्व जहाँनिर ईसा सुरु हुनुभन्दा पहिला 3300 वर्ष पहिला युरेसियादेखि निक्लेर जो यो R1A1 DNA छ, उहाँहरूले के आर्य भनेको छैन, आर्यनको बिल्कुल दाबी होइन, आर्यन भनेको होइन, आर्य नै हामीले भन्दैछौँ त्यो नै गलत हो। आर्यन उनीहरूले वैज्ञानिकहरूले सिर्फ युरेसियन मात्रै भन्छ, जहाँनिर युरेसियन भनेको गोरा जातिहरू, यसमा आर्यको जिक्री गरेको छैन उनीहरूले। यसमा चाहिँ R1A1 DNA Y chromosome भएको मान्छेहरू कहाँदेखि कहाँ सर्दै गयो भन्दाखेरि ईसा पूर्व 3300 वर्ष पहिला युरेसियादेखि निक्लेर काजाकिस्तान पुगे। काजाकिस्तानदेखि अफगानिस्तान हुँदै यसलाई ईसा पूर्व, फेरि पनि ईसा पूर्व 2000 देखि लिएर 1700, 2000मा पनि आएको छ र 1700मा पनि आएको चाहिँ जो के आयो भन्दाखेरि R1A1 DNA Y chromosome भएको चाहिँ DNA भएको चाहिँ 2000 देखि लिएर 1700 वर्ष पहिला सिन्धु घाटीको सभ्यतासँग मिसिनु आएको छ। मतलब उनीहरूको बस्तीमा आएर त्यहाँनिर मिसिनु सुरु भएको भन्ने कुरो प्रमाणित चाहिँ गरेको छ। यसको यो चाहिँ कहाँनिर कसले भन्दाखेरि म फेरि पनि भन्नुपर्दाखेरि यो मैले आफै आफ्नो खुसीले भनेको कुरा होइन। जहाँनिर रोबर्ट कोरल अनि David Reich and Peter Andrade total उनीहरू मिलेर उनीहरूको टिम 117 जनाको वैज्ञानिकबाट पत्तो लगाएको, जहाँनिर ancient DNA step gene test गरेर पत्तो लगाएको the genomic formation of the South and Central area एसियाको जति पनि कङ्गालहरू जम्मा गरेर जहाँनिर R1A1 DNA Y chromosome भएको कहाँदेखि कहाँ चाहिँ जाँदैछ भनेर त्यसको पछ्याउँदै जाँदाखेरि त्यो वैज्ञानिकहरू झुटा हुन् भने म पनि झुटा हो। 117 जना वैज्ञानिक नभए 117 जना वैज्ञानिक सही हो भने मैले भनेको पनि सही हो। त्यसले गर्दाखेरि ब्राह्मण क्षेत्रीहरू प्रमाण सहित जहाँनिर सिन्धु घाटीको सभ्यतामा युरेसियादेखि आएको 3300 वर्षमा काजाकिस्तान हुँदै इन्डियाको सिन्धु सभ्यतामा 2000 वर्षदेखि 1700 वर्ष पहिला मात्रै इन्डियामा छिरेको हुन् भन्ने कुरो यहाँदेखि प्रमाणित हुन्छ। भन्नुको तात्पर्य के हो भन्दाखेरि मैले यति धेरै भन्नुको लागि यति डिएनए को बारेमा भन्दै गर्दाखेरि के हो भन्दाखेरि डिएनए भन्ने चिज अझैसम्म 1200 प्रकारको टेस्ट हुन थालेको छ संसारमा। 1200 प्रकारको तरिकाले टेस्ट हुन्छ डिएनए र यो चाहिँ निर्विवाद र निर्णायक प्रमाण हो यो डिएनए भनेको। यसले ढाँट्नु जान्दैन, झुक्क्याउनु जान्दैन, यसले यो बोल्दैन, यो राई होइन, यो लिम्बू होइन, यो ब्राह्मण होइन, यो छेत्री होइन, यो कसैलाई पनि चिन्दैन। यो केमिकल टेस्ट हो। यो केमिकल टेस्टले जो निर्णय निकाल्छ, यो केमिकल टेस्टको निर्णयको यो अदालतले पनि प्रमाणित गर्छ, संसारमा गएर कहीँ पनि गएर प्रमाणित हुन्छ कि डिएनए टेस्ट भनेको फाइनल टेस्ट हो। त्यसले गर्दाखेरि यो संसारभरिको सबैभन्दा ठुलो प्रमाण भनेको डिएनए हो। यो डिएनए यो पृथ्वीमा रहेको सम्पूर्ण सजीव प्राणीमा सबैमा डिएनए हुन्छ। त्यो डिएनए चाहिँ के हुन्छ, एउटादेखि एउटा सानो बिउ भनौँ न, त्यसमा डिएनए बाउको वंशदेखि छोरामा झर्छ, छोरादेखि नाति गर्दै यस्तरी वंशाणु गुण बोक्ने पदार्थलाई डिएनए भनिन्छ। बाउ जस्तै छोरा हुनु पर्यो। मतलब डिएनएले के अन्तर गर्छ भन्दाखेरि अन्तिममा गएर भन्दाखेरि नेपालभित्रमा पस्यो भने डिएनए टेस्ट अघि पनि कुरा गरेँ, 100मा 46 क्रोमोजोम हुन्छ। 46 क्रोमोजोममा 90% सबैको एउटै हुन्छ, मङ्गोल आर्य निग्रो। अब 10% जो छ, जो 10%लाई 100% मानेर जाने हो भने, जो 10%लाई 100 मानेर जाने भने आर्य, निग्रो र मङ्गोल, आर्य, निग्रो र मङ्गोल मात्रै छ दुनियाँमा। यसमा चाहिँ मङ्गोल र आर्य आर्य र मङ्गोल निग्रो यिनीहरूमा बिचमा 100% मिल्दैन, 99.99% मिल्दैन। मतलब 99.99% मिल्दैनको मतलब 100% सम्झौँ मिल्दैन। मङ्गोल र आर्यको बिच डिएनए मिल्दैन, आर्य र मङ्गोल निग्रोको मिल्दैन। यसै कारणले गर्दाखेरि निग्रोहरूको अथवा मङ्गोलहरूको र आर्यहरूको लुवाई खुवाई मिल्दैन, रहन सहन मिल्दैन, सोच विचार मिल्दैन, अनुहार मिल्दैन, कलर मिल्दैन, हाइट वाइट मिल्दैन। जति पनि संसारमा भएको मान्छेहरू छ सबैको आफ्नो आफ्नो किसिमको डिएनए हुन्छ। त्यसमा कसैको पनि एउटै डिएनए मिल्नु सक्दैन, हुनै सक्दैन। बाउ छोरा, बाउ आमा र छोराको पनि कसैको मिल्दैन, तर बाउकै छोरामा हुन्छ, आमाकै छोरामा हुन्छ, तर एउटै चाहिँ हुँदैन। जस्तो अब भन्नुको मतलब कस्तो भन्दाखेरि बाउ जस्तै छोरा हुनु, छोरा बाउ जस्तै छोरा नाति पनाति जनाति खनाति हुँदै अहिले मङ्गोलहरू जति पनि भन्छौँ, मङ्गोलहरू हामी राई, लिम्बू, तामाङ, मगर, गुरुङ, शेर्पा, थारू, धिमाल, मेचे, कोचे जति पनि नेपालमा छौँ, हामी नेपालको इन्डिजिनियस हामी हौँ भनेर भनिराखेका छौँ। हाम्रो डिएनए टेस्ट गर्ने भने 97.99%, 97.9% हाम्रो मिल्छ। हामी भन्नुको मतलब के भन्छ, यो डिएनएले के गर्छ भन्दाखेरि हाम्रो लुवाइखुवाई मिल्छ। अब एउटा मगर, पश्चिमको मगर र पूर्वको लिम्बू एउटा हेर्ने भने उसको सक्कल हेर्दाखेरि पनि सेम छ, म जस्तै हुन्छ सक्कल। मङ्गोलको थारूको पनि हेऱ्यो भने अलिकति कालो, घामले डढेर बाहिर कालो छ, तर भित्र हेर्ने भने खानु मिल्छ, बस्नु मिल्छ, हिँड्नु मिल्छ, हाइट वेट मिल्छ, कलर मिल्छ, त्यहाँदेखि जो सोच विचार मिल्छ, एउटै सोच विचारको मान्छे हुन्छ, उसको संस्कार मिल्छ, संस्कृति मिल्छ, इतिहास मिल्छ, सबै कुरा मिलेर जान्छ। भन्नुको मतलब एउटै पुस्ताको एउटै वंशको सन्तान हौँ हामी हिजोको दिनमा। मङ्गोल भन्ने मान्लो कुनै एउटा व्यक्ति थियो कुनै समयमा, त्यसैको सन्तान सर्दै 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 एक आपसमा मिश्रण हुँदै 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 आएर अहिले पश्चिममा गयो मगरहरू, पूर्वमा आयो लिम्बूहरू, राईहरू, तामाङहरू, शेर्पाहरू, हामी बिचमा भएको छ, तर हामी एउटै मङ्गोल हौँ। र यसमा नेपालमा चाहिँ मङ्गोल र आर्यन मात्रै छ, यसमा निग्रो छैन नेपालमा। त्यसले गर्दाखेरि आर्यनसँग डिएनए गर्ने हो भने 98.8% मतलब यसलाई यतादेखि हेर्ने भने 0.01 to 12, मतलब 0.012 मात्रै हाम्रो डिएनए मिल्छ, अरू चाहिँ मिल्दैन। भन्नुको मतलब यसलाई अर्कोतिरदेखि हेर्दाखेरि 98.98% चाहिँ हाम्रो डिएनए आर्यनसँग मिल्दैन। त्यही आर्यनसँग नमिल्नुको कारणले के भन्दाखेरि आर्यनसँग हाम्रो धर्म मिल्दैन, जबरजस्ती लादेको, जबरजस्ती लाद्नु त मिल्छ, नाम मिल्दैन, हाम्रो संस्कार मिल्दैन, संस्कृति मिल्दैन, हाम्रो लुवाइ खुवाइ मिल्दैन। हामी मङ्गोल जातिले सुँगुरको मासु खान्छौँ, अरू अरू मांसहरू खान्छौँ, जाँड रक्सी खान्छौँ, सबै कुरा खाँदाखेरि हाम्रो शरीरले एकदम सहन्छ। किन भन्दाखेरि हाम्रो डिएनए नै त्यसै खालको छ, त्यहीँदेखि उत्पत्ति हुँदै आएको छ। हाम्रो डिएनएको कारणले गर्दाखेरि हामीले जस्तो खायो त्यस्तै खालको पच्छ। तर त्यही हामीले खाएको जति पनि युरेसियनहरू छ उनीहरूले खाँदाखेरि पच्दैन। किन भन्दाखेरि उनीहरूको डिएनए जिनै अलग छ, उनीहरूको जिन अलग छ। जहाँनिर अहिले त्यो छेत्री बाहुनहरू हाम्रोमा छन्, उनीहरूले त धेरै खाँदा खाँदा पुस्तौँदेखि अलिकति हाम्रोमा ढलिँदै गयो। जहाँनिर युरोपको, जहाँनिर उता गएर अस्ट्रेलियाको, क्यानाडाको अथवा युकेको गोराहरू ल्याएर नेपालमा हामी जो मङ्गोलले खाएको जस्तो सुँगुरको मासु त्यो तरिकाले अथवा त्यहाँनिर खाने पिउने हिँड्ने जो तरिकाले धुलो मलमा हिँड्नु थाल्यो भने एक दिनमा त्यो मान्छे बिमार भएर फ्ल्याट पर्छ। किन भन्दाखेरि उसको जिन नै मिल्दैन, अन्तर छ। त्यसले गर्दाखेरि हाम्रो जो डिएनए छ ब्राह्मण छेत्रीसँग नमिल्नुको कारण उनीहरूको R1A1 DNA छ, हाम्रो पनि अलग छ, तर त्यसको नाममा हाम्रोको अलिक भुलेछु। त्यसले गर्दाखेरि ब्राह्मण छेत्रीसँग हाम्रो आनी बानी मिल्दैन, रहन सहन मिल्दैन, वेशभूषा मिल्दैन, संस्कार संस्कृति मिल्दैन, इतिहास मिल्दैन, हाम्रो अनुहार मिल्दैन। उनीहरूको आँखा खप्पै परेको छ, पसेको छ, नाक चुच्चो परेको छ, हाम्रो नाक थेप्चो परेको छ, अनुहार डल्लो परेको छ, पहेँलो वर्गको छौँ, उनीहरू गोरो वर्गको छ। भन्नुको मतलब डिएनएले के गर्छ भन्दाखेरि निर्धारण गर्छ। सुरुमा जुन भने त्यही आए, डिएनएले निर्धारण गर्छ कि हामीले भात खाएको हुन्छौँ, त्यो भातबाट प्रोटिन बनिन्छ, त्यो प्रोटिन चाहिँ मासुमा बदली गर्छ, मासुमा बदली गर्ने काम आरएनएले गर्छ। आरएनएले चाहिँ खाएको वस्तुलाई मासुमा ढाल्ने काम गर्छ। त्यो चाहिँ डिएनए को आदेशबाट। त्यसले गर्दाखेरि हाम्रो डिएनए चाहिँ अलग भएकोले गर्दाखेरि हाम्रो मिल्दैन। त्यसैले गर्दाखेरि संसारको सबैभन्दा ठुलो प्रमाण भनेको डिएनए हो। आजलाई यहीँनेरि समाप्त गर्न चाहन्छु। बुझ्नुभयो होला आशा छ डिएनए को बारेमा र किन डिएनए अन्तर हुँदाखेरि मान्छेको सोच विचार अन्तर हुन्छ, हाम्रो रहन सहन वेशभूषा हाम्रो तरिका अलग हुन्छ, यो कारण के हो? मान्छेले कतिले ढाँटेको छ नेपालमा त म ठुलो हुँ भनेर जनै भिडेको छ, मगरहरूले जनै भिडेको छ, कति लिम्बूले भिरेको होला, कति तामाङले, कति गुरुङले जनै भिरेर हिँड्दैछ, तर उसको डिएनए टेस्ट गर्ने हो भने त्यसको डिएनएमा R1A1 भेट्दैन र त्यो मान्छे पक्कै मङ्गोल हो। त्यसलाई चाहिँ एभिडेन्स प्रमाणसहित उसलाई भन्न सकिन्छ। त्यसैले यति भन्दै म अहिलेलाई बिदा हुन चाहेँ। ल ओके,